त फेरि सब पोजिटिभ मात्र भइरहेछ भने थिएँ कि बाबु सन्चै छ, धन्यवाद। हामी गफ गर्छौँ नि। अरे सब हो, thank you भाइ, thank you. म त्यति आउँछु नि, अब तपाईँ छ भने म त्यति आउँछु। त्यस्तो भए नि हस्, म त्यति आउँछु। केटाहरू thank you भाइ, thank you. म त्यति आउँछु है, आगो ताप्नुहोस् ल। एकछिन केटा यो पटक त खुसी हो न, नयाँ केही छँदै छैन कि, हरेक कुरा पोजिटिभ मात्रै, किन मेरै तर्फ आइरहेछ जस्तो लागिरहेछ भन्दै थिएँ त। यो पटक त सब मिली मात्र रहेछ टाइपको क्या। अब दामी नयाँ दामी कन्टेन्ट बनाऊ। त्यो सोदकास्टको एपिसोड 2 3 भोलि भरे बनाउँछु भनिरहेको थिएँ। एपिसोड 2मा यता केटाहरू अब सोदकास्टको एपिसोड 2 यहाँदेखि सुरु हुन्छ। अब हामी यिनीहरूको बारे बुझ्छौँ यता बसेर आगो ताप्दै टक्क यतापट्टि। एपिसोड 2 बनाउने सोचमा थिएँ म, त्यो पटक एपिसोड 2 यहाँदेखि सुरु हुन्छ। अब
एकछिन यता अगाडितिर आगो तापौँ भनेर बस्या बेला एकछिन गफसफ गरौँ भनेर मात्रै हो, चट्ट छोटो।
हामीहरू त्यही नयाँ कुरा बुझ्न त आयो यता। हामीले फेरि एउटा नयाँ कुरा के थाहा पायौँ भने चाहिँ धेरै डोल्पातिरको मान्छे डोल्पा छैनन् रे क्या। अमेरिका गइगयो होला नि भागेर नि। नै मतलब इलिगल त दह्रो चल्छ नि यता रुकुमतिर होइन र, त्यही गरेर होलान्। ठिक छ, हाम्रो यता मिल्दैछ, भाइहरूले मिहिनेत गरिरहेछन्। यो बलेपछि मस्त गफ गर्दै हुन्छ। अब 40 मिनटको 50 मिनटको कतिको हुन्छ, बोर नमानी हेर्नु पर्यो। म त डोल्पासम्म मेरो अघि त्यहाँ उदेखि आउने बेलासम्म मेरो भिडियो यहाँसम्म त आइपुग्दैन होला भन्थेँ, यहाँसम्म नि आइपुग्छ भिडियो, टाढैसम्म पुग्ने रहेछ।
यहाँसम्म आइहाल्छ।
तर दामी।
तपाईँको फ्यानहरू यता बढी छन् कि धेरै।
वास्तवमा साथीको घर रहेछ अरे यो, होइन भए होला। हामीहरू पनि त गोले घर कति पछि गयो नि, भइहाल्छ नि, बाहिर बाहिर मात्र भेटिराख्ने अनि यस्तो हुँदैछ बवाल। हजुर
पुरै तातो पानी आउने ठाउँमा जान 1 घन्टा लाग्छ।
1 घन्टा हुनाले नि यतादेखि त्यहाँ सुलीगारसम्म हो।
हजुर, सुलीगार भने अगाडि
आर्मी क्याम्प छ त।
हो, सुलीगार भने त त्योभन्दा अगाडि तल रूपगार भन्ने ठाउँ छ, त्यहाँदेखि भित्र जानुपर्छ, आधी घन्टा पुगिहाल्छ।
पुरै तातो पानी आउँछ नेचरदेखि आफै। बाइक जान्छ?
बाइक त जाँदैन, त्यहाँदेखि हिँडेर आधी घन्टा लाग्छ।
बाइक जान्न हिँड्ने हो। हल्का एउटामा हल्का गाह्रो छ, त्यहाँदेखि गइहालिन्छ।
नजिकै हो।
त्यो पनि सही होला जस्तो छ। फेरि भोलि हामी यत्तिकै खाली हो।
तातोपानी गई भोलि त कोही आइतबार कोही हुँदैनन्।
त्यस्तो
पानी पानी।
ए कसले लग्छ? इक्जाम छ, हामी मात्र गइदिन्थ्यौँ।
एकदम कति बजीदेखि कति बजी बस्छ?
10 बजीदेखि 11 बजीसम्म हुन्छ, 11:30
हो
के को 11 3 घन्टा हो।
बजी।
10
हाम्रो 1 घन्टा, 1.5 घन्टा हाम्रो 10 बजीदेखि 11:30 बजीसम्म।
हो, त्यस्तो भए त ठिक हो। 1 बजीतिर गयो भने त भयो, जाने भयो।
कति टाढा हो अरे?
यहाँ उता रूपगाडदेखि चाहिँ आधा घन्टा लाग्छ।
आधा घन्टा यत्तिकै हामी खाली बस्नुभन्दा त्यो सही हो। फेरि त्यो भोलि सोचौँला त्यसो
त्यहाँ
जाने या जाम्न
भए।
फेरि त्यहाँ कस्तो हो भनेपछि त्यहाँ फेरि खाइराख्नुपर्छ के, नखाएर
त।
भोक लागिरहेको छ फेरि तातो पानीमा।
गएपछि पुरै कमजोरी गराइन्छ के, शरीरलाई पुरै तल उ गरिदिन्छ के।
अरे हो, त्यस्तो ठाउँ पनि छ भनेपछि हामी भोलि त्यहाँ पनि जान्छौँ।
अँ
हेरौँ अहिले।
यत्तिकै खाली हो त हामीहरू। पर्सिदेखि बिजी छौँ हामी, आज भोलिसम्म त बिन्दास खाली होइन, त्यो पनि ठिक हो। त्यस्तो भए त्यहाँ जानु पर्यो तातोपानी। के के रहेछ रहेछ नि डोल्पामा त, एउटा पहाड हेऱ्यो, त्यो पहाडको आफ्नै अस्तित्व छ अरे, छुट्टा छुट्टै क्या।
अँ
सापहरू त्यहीँ बेटारिरहेछन्।
त ल।
अँ ऊ उता।
के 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 त राम्रो छ डोल्पा। भोलि हामी त्यता जान्छौँ।
डोल्पा डोल्पा।
सबको इक्जाम हो भोलि?
अँ
ए यसको होइन।
कतिवटा स्कुल छ यहाँ?
यहाँ यो दुइटा, एउटा बोर्डिङ, तिनवटा छ।
यहाँ दुईवटा छ,
तिनवटा हो,
नर्सरीदेखि 5सम्म
5
5सम्म एउटा, 10, अरे 12सम्म पनि हो यो चाहिँ।
एउटा, त्यहाँदेखि 12सम्म अर्को। क्याम्पस पनि छ, ब्याचलरसम्म पनि छ अरे।
सब हुन्छ क्या यता।
ओहो।
अरे ब्याचलर पनि छ। अरे यो त सदरमुकाम भयो त डोल्पाको, जहाँदेखि पनि आउने है त।
सदरमुकाम
अनि अरू तिमीहरू के गरेर बस्छ यहाँ भेरी? मतलब खाली भए दिनहरूमा, मतलब शनिबार हुन्छ बिदा हुन्छ नि, हो त्यति बेला के गरेर बस्छौ?
अँ कहिले गर्मीको महिनामा पौडी खेल्न गयो उता जैरीगाड भन्ने ठाउँमा।
यहाँ ठुलो भेरीमा खेल्दैनौ?
नै
अझै गएको छैन?
यहाँ पनि खेल्न त खेल्थ्यौँ, खेल्छौँ, लास्ट फोहोर छ क्या फेरि।
खेल्छौँ हामी खेल्न चाहिँ,
हो, माछाहरू फेरि भेरीका ठुला ठुला हुन्छ नि, कस्तो मिठो होला,
यताको लोकल माछा, यताको लोकल माछा त महँगो पर्छ फेरि।
मिठो हुन्छन्। बर्खा महिनामा पाइन्छ हल्का।
महँगो पर्छ। कुरा मात्र गरेको छ भने नाम त सुरु गर्नु पर्यो। नाम, तिम्रो नाम के हो?
परवेश दर्जी।
परवेश। घर चाहिँ बुटोल ने? बुटोलदेखि यता
बसेछ झन् उल्टो।
तर भाग्य त भाग्य पनि हो फेरि। यस्तो त हामी बुटोलमा कहाँ देख्न पाउँथ्यौँ त यस्तो, होइन? सब कुराको पोजिटिभ र नेगेटिभ हुन्छ, राम्रो तरिकाले सोचेर अब ठाउँ देख्न पाइहाल्छ। फेरि बुटोल बसेर यहाँभन्दा छुट्टै भइहाल्ने थियो, त्यो फरक हो। ल तिम्रो त यहीँ रहेछ घर, साथीहरूलाई बल्ल थाहा भयो अरे।
होइन, मेरो होइन।
सल्यान घर।
सल्यान हो?
कहाँ मान्छे त।
यहाँ त डोल्पाको मान्छे चाहिँ भेट्दैन।
डोल्पाली को होइन जे यहाँ डोल्पाको।
डोल्पाको यहीँको भए।
उनी त यहीँ डोल्पाको हो।
डोल्पा र रुकुमको बिचमा।
अरे यिनी त अघि भने त्रिवेणी।
ऊ छ त। त्रिवेणी उता करबारा भन्ने ठाउँ छ त, त्यहाँदेखि चाहिँ छुट्टैको ठाउँ हो क्या।
तिमी ठ्याक्कै बिचमा पऱ्यो।
ठ्याक्कै बिचमै पऱ्यौँ, बिचमै पऱ्यो भनौँ।
होइन, यिनी त्यस्तो भए लोकल भए तिमीहरू भन्दा पनि बच्चा बालपन कटाए यिनले भए नि यतातिर। त्यस्तो भए यिनी बबाल पौडी खेल्न सक्नुहुन्छ।
यिनी पनि पछि कतैबाट
ल।
अगाडि त भयो, 6 वर्ष भयो यिनीहरूभन्दा अगाडि।
त्यस्तो हो फेरि यहाँ त सबले छुट्टै छुट्टै।
यिनीहरू सबै मम्मी बाबा यतै हुनुहुन्छ सबैको?
मेरो यतै मम्मी हुनुहुन्छ।
त्रिवेणीमा पनि त थियो उयोहरू त, पसलहरू त। त्रिवेणी भन्दा यता नि।
त्रिवेणी बस्नुभयो होला।
यता।
खाना खाएर आउँ त्रिवेणीमा।
कुन होटलमा?
यता उता 10 रुपियाँ पर्छ भने
कटेज लेखाएको थियो। हिउँ कतिको पर्छ फेरि यता?
यता पऱ्यो भने त डेन्जरै पर्छ, यतै पर्छ।
अहिलेसम्म यतै नपरेको 3 वर्ष भयो, मायादेखि परेको छैन।
परेको छैन। तिमी फेरि हिउँ हेर्न पाएर बस्छ होला नि।
होइन, यता नजिक पर्छ।
एक वर्ष त हेरेँ उता गुम्बासम्म चाहिँ आएको थियो एक वर्ष।
ए, यता यतासम्म पर्छ।
आजकल के के भएर आउनु।
आजकल त फेरि अलि त्यस्तो चिसो नि त छैन, त्यस्तो चिसो रहेन त, बरु फोक्सुन्डोमा होला। तिम्रो नाम फेरि के?
सुमन राणा।
सुमन राणा। सुमन राणा।
साथीको थर त बल्ल थाहा भएन। साथीको थर त बल्ल थाहा भएन।
राणा त थाहा छ, फेसबुकमै त्यही राखेको छ नामै।
त्यही भएर।
होला कि यताहरूको।
यसको थाहा थिएन। के भनिस् अरे?
दर्जी के।
दर्जी थाहा थिएन मलाई साथी।
थाहा थिएन नि?
तिम्रो नि?
यिनको त
मेरो त अमृत बुढा।
सबलाई थाहा।
अमृत, त्यतापट्टि सब देखिनु पर्यो के।
यिनी हल्का छेकी।
असो के तिम्रो नाम?
अमृत।
अमृत।
परवेश।
परवेश।
परवेश दर्जी।
परवेश दर्जी।
सुमन राणा।
सुमन राणा हुने चाहिँ अमृत बुढा।
अमृत बुढा।
अमृत।
अमृत, पुरै पवित्र, पुरै पवित्र, पुरै पवित्र। अब कसरी हटाएको थियो जेक्स भुल्ली के।
हेर्न पर्छ त्यहाँबाट।
ल हेर्नुहोस्, यति दुःख गर्न सक्छ। यस्तै चल्दैछ, के बोरिङ भइरह होला। अब कुन तरिकाले रमाइलो मान्नुहुन्छ त? हामीलाई यत्तिकै खुसी लागिरहेको छैन, यत्तिकै भोलि भइरहेको छ, रमाइलो कुरा गर्न।
लाइट बन्द गर तिमीले, लाइट ठ्याक्कै हो, त्यस्तो ठिकै छ, देखिरह तिमी नि।
पौडी खेल्न फेरि जान्दैनौ तिमी।
मलाई आउँछ।
मलाई त्यस्तो होइन, हल्का हल्का आउँछ।
जोस् कहिले काहीँ इमर्जेन्सीमा पऱ्यो भने बाँचिन्छ होइन, आउँछ।
नै मतलब खोला उसमा छेउछाउमा।
मैले त्रिवेणी खेलेको थिएँ एकचोटि।
त्रिवेणी पनि ठुलो छ नि।
म डुबेको थिएँ कि।
हो सही, त्यही भएर सिकेनौ तिमीले। एकचोटि पौडी खेल्नुभन्दा अघि एकचोटि मान्छे
होइन। खेलिरहेको थिएँ, साइड साइडमा खेल्थेँ कि। अब उता त एकचोटि त खै के भएर उता लगेको मलाई।
तान्यो, तान्यो, खोलाले तान्यो।
खोलाले तानेको।
तान्यो। त्यसपछि गएको छैनौ।
त्यसो डर लाग्यो होला।
ए, साथीहरू नभइदिए त।
गइगएको थियो। हो, सही, बाँच्नु त पऱ्यो नि।
अहिलेसम्म अहिलेसम्म भेट्न पाउँथेन।
त्यसपछि छोडिदियो त्यो खोला सोला।
त्यो भइजान्छ फेरि।
होइन, खेल्न त खेलिरहेको थिएँ, तर साइड साइडमा।
अरू अरू बिच बिचमा जान्छ, तर आफू चाहिँ साइडमा।
होइन, उनी पहिला चाहिँ खेलिरहेको थियो अरे। त्यो दिन चाहिँ तान्यो आफै खेल्न तान्यो जस्तो भयो।
खेल्ने टाइममा चाहिँ खेलिरहेको छु फेरि। अब आजभोलि त अब त कहाँ मार्छ चिसोले। टाउको नुहाउनु त सकिन्न।
त पानीले नुहाउनु।
चिसो आउँछ होला साँप पनि।
बिहान त पुरै जम्यो हुन्छ पानी।
तिमीहरू के गर्दा यतातिर पनि?
आइस जम्छ।
पुरै हो।
बिहान बिहान यता पानी हुन्छ नि यता।
जमेको पानीमा।
जमेको जम्छ क्या पुरै।
अघि बाटोमा देख्थ्यौँ नि हामी आउँदाखेरि जमेको।
यहाँ त्यस्तो भए खलङ्गा सदरमुकाममा भनेपछि सबै छ यहाँ, एटिएमहरू, अदालत।
अदालत छ।
अदालत मतलब जे हुनुपर्ने सबै छ नि। अरू
प्लेन पनि आउँछ होला है?
जुफाल नै नजिकै छ, बाइकदेखि त नजिकै।
जुफालतिर पनि।
आधा घन्टा।
आधी घन्टा होइन, मिनटमा पुगिन्छ।
हामी गयौँ भने गयौँ, गएनौँ भने चाहिँ ख्याल गरिराख्नु। यहाँ दुनैमा तातो पानी भन्ने ठाउँ छ अरे।
तातो पानी धेरै छ होला, माथितिर पनि छ होला सायद, माथि गाउँगाउँतिर पनि छ होला।
भाइहरूले सम्झिनु।
अनि माथितिर नयाँ नयाँ भने
छ, एक ठाउँ छ उता सरतारा भन्ने ठाउँमा।
आफै जमिन मुनि तातो पानी आइदिन्छ।
आइहाल्छ।
त्यो हुन्छ हौ।
प्रकृति अचम्मको। अनि डोल्पामा त भने जुन डाँडा हेऱ्यो भने त्यसको आफ्नो अस्तित्व छ क्या। अनि डोल्पाको मान्छेहरूले त धेरै भगवान् मान्छन् रे नि हो, लास्टै मान्नुहुन्छ अरे।
धर्ममा चाहिँ है।
बच्चादेखि बुढालाई धान उस देउता उत्रिन्छ।
होइन, लास्टै पवित्र ठाउँ अरे कि डोल्पा।
तिमीहरू अनि के गरेर बस्छौ त शनिबारको दिन? मतलब शनिबार भयो, शनिबार त एक दिन केही गऱ्यो गऱ्यो गयो अरे, दुई चार दिन धेरै बिदा भयो भने।
केटाहरू गेम सेम खेल्छन् होला।
अनि त्यो गयो टिकटक लाइभतिर गयो,
पढ्छ।
पढ्यो ए बोल्यो बस्यो।
टिकटक लाइभतिर गयो। अब
पढ्छौ तिमी मात्रै हो पढ्ने कस्तो?
नै पढ्ने नै के, टिकटक लाइभमा गयो, केटीहरूसँग जिस्कायो बस्यो।
कोही पढ्दैन।
पढ्न त यो उमेरमा कहाँ हामीले नि पढिदिन्थेनौँ, हामीलाई त कहिले बिदा बेला हुन्थ्यो, इक्जाम अलिअलि चोर्न पाइयो भने चोर्यो नि।
फेरि अब स्कुलै नगएर बस्छन् होला केटाहरू
नै रेगुलर हो।
होइन त्यस्तो गर्दैन, स्कुल त जानु पऱ्यो, स्कुल त किन
रेगुलर हो। हामी कसैको हुन्थ्यो नि फेरि त्यस्तो, स्कुल छ पढ्नु त पढ्छु तर
होइन। मेरो फेरि त्यस्तो भएन, स्कुल त म गइराखेको थिएँ कहिले।
म त 8 र 9 मा त बङ्ग।
अनि त्यही त भन्दैछु,
टुरिस्ट भन्छन्, टुरिस्ट।
यो पनि हो, यो त आजकल
अनि हो त्यस्तोवाला भएको
यिनीहरू दुइटै टुरिस्ट हो।
पो त्यही
त्यसो भने रमाइलो यिनीहरूले गर्छन्।
म त
10 क्लासमा चाहिँ पढ्दा
कहाँ कहाँ जान्थ्यौ त नि बङ्क खाने त?
सुते दिनभरि
साथीको रुममा गयो, ग्याङ भेट्यो।
बस्थ्यो। फ्री फायर खेल्छौ?
अँ
ओ यता दौड फ्री फायर खेल्छन् होला नि।
खेल्थेन, पहिलातिर खेल्थेँ, आज अहिले के ल्यायो के ल्यायो फ्री फायर गरिनाले।
हो सेम सेम फ्री फायर छोडिदिएँ मैले नि। म पनि 2018 17को लास्ट 18तिर, 2018तिर खेल्थेँ, के ल्यायो के ल्यायो, टुर्नामेन्ट आएन भनेर छोडिदिएँ म त। खेलेका छौँ खेलेका छौँ भने हामीले टुर्नामेन्ट खेल्नु पर्ने क्या।
पछि पछि त के के आउनु लाग्यो नि गेममा नि, मैले थाहा पाउँदा भेक्टर सेक्टर डबल आइदिनु लाग्यो, के के आइदियो अनि गेम आमा डर खेल्थ्यो।
फेरि यो ठाउँमा त्यो जमानामा सबै खेल्थ्यो होला, आजकल फेरि धेरै कम गर्छन् होला नि, चलिरहेछ।
त्यो आएर त्यो गेममा टक्कै फेरि जिस्काउँदै भयो के गर्छ मैले बुझिसकेँ।
गेममा होइन, लाइभमा
लाइभमा केटीहरू त लाइभमा केटाहरू आजकल त।
रिक्वेस्ट पठायो आयो।
अरे रिक्वेस्ट गेस्टमा जाँदै हो सिधै, कमेन्ट पनि होइन, दुःख गर्ने होइन कमेन्टमा पनि नि, सिधै गेस्टमा।
सब फेरि गेम खेल्नेहरू हुन्छन् होला त्यो ग्रुपमा, केटाकेटीहरू बोल्ने मात्रै हो।
सिधै जाने, गेम होइन बोल्ने मात्रै हल्का।
अनि गेम सेम नै के गेस्टमा जाने, त्यो गेस्टमा ग्रुप बनाउँछ नि त सबले, अनि गेस्टमा जाने रिक्वेस्ट पठाउने, एक्सेप्ट भयो भने बोलिदिइराख्ने, के जे बोल्दै पनि भएको छ त्यहाँ चिन्जान गरिदिनु त हो, त्यही त हो, रमाइलो त्यो पनि राम्रो छ जे होस्, छुट्टै छुट्टै दुनियाँ हो त्यो भने।
रिक्वेस्ट पठाउने अनि छिर्ने अनि गफ हान्ने।
तिमी अप्पर डोल्पा गएको छौ कि नै?
गएको छैन, गएको छैन।
अप्पर डोल्पा कहाँ माथि
चाइना
चाइनिज बाइक
चाइना
के चाइना
खानु
बोर्डरतिर।
चाइनिज माथि बोर्डर चाइनिज चाइना बोर्डरमा
चाइना बोर्डरमा यहाँको टन्नै गएको।
बोर्डर,
होइन बोर्डर नै, बोर्डरदेखि
भन्नाले पनि
बोर्डरको हल्का तल क्या साइड।
तल के तलतिर,
बोर्डरदेखि त्यो अब 3 दिन हिँडेर अझै 3 दिन, अझै 3 दिन किरा
त्यहाँदेखि हिँडेर अझै 3 दिनपछि डोल्पा ए चाइना।
ए उता
टिप्न गएको थिएँ,
अरे यार्सा टिप्न नि गयो तिमी?
हामी हो नगएको,
सही, तिमी गयो भनेपछि कति बसेर आयो कि फर्किहाल्यो भागेर?
बसेर के
बसेर
एउटा पनि
एक
आएको।
नपाए,
महिनासम्म।
बा हात मिलाऊ
कतिचोटि कतिचोटि टिप्यौ त यार
एउटा पनि पाएन।
हो, त्यस्तो भए हाम्रो
सब
होइन,
त
एउटा ल्याएन।
पहिलो पटकको
होइन पहिलो पटक हो हामीलाई त्यो सही चाहिए।
पहिलोपटक गएको,
अब तिमीले त्यो बेला के के भयो त्यो सुनाउँछौ तिमी आज।
सुन त,
पहिलोपटक गएको अब टक्क लगाएर बस्ने ठाउँ तलै हुन्थ्यो क्या, बस्ने ठाउँ चाहिँ तलै हुन्थ्यो।
फर्स्टमा
अब
आज चाहिँ हामीले गुम्बा त्यो यार्सा गुम्बा टिप्न हामी त जान्नौँ, कहिले जान नसक्ने हामी त। अब त्यो किरा टिप्न हामी जान्नौँ सायद, गएदेखि बुझ्दिउँ न। के भयो तिम्रो? कति कहिले कहिले गएको थियो? यही वर्ष कि?
ए
यही वर्ष गएको हो? बास यो वर्ष त हाम्रो दाङदेखि पनि एकजना टिप्ने भनेर आएको थिएँ, फर्किगए नसकेर, सिधै नसकेर हिँड्दै हिँड्दै,
हल्का धेरै
लेख लाग्छ क्या, बिरामी भयो मरे नि त यहाँ कतिजना।
अनि हिँड्दै हिँड्दै
मान्छे धेरै मरे नि,
टेन्ट सेन्ट सब आफै लगेर जानुपर्छ होइन, कति उसो हुन्छ क्या।
आफै सब आफै लगेर
नास्ता खाना साना सब।
एक महिनाको
खच्चरमा बोक्नु पर्छ।
सामान पनि खच्चरमा बोकाएर जाने।
खच्चड पनि लगेर जाने हो।
एक महिना पालिन परेन, कति सामान लगेर जानुपर्छ एकैपल्ट।
खच्चरमा खच्चर सामान, खच्चरमा सामान लगेको पनि धेरै लाग्छन् क्या।
पैसा त फेरि फाल्नु पऱ्यो नि, पैसा फाली फाली जाने, त्यति कमाइएन भने के?
मलाई त यो खच्चरले सामान बोकेको देख्नै सक्दैन म त फेरि।
किन
हुन्छ नि अब यस्तो गह्रौँको
दुःख लाग्छ।
दुःख लाग्छ?
गह्रौँको सामान बोकेर गए हुन्छ नि।
वा सानैदेखि मनकारी रहेछौ, मिठो रहेछन् कि मान्छे। त्यो यो बवाल गरे नि। अनि एक महिना कसरी खोज्ने अनि त्यो कति डह्रो हिँड्नु जङ्गलै जङ्गल।
तिमीले चिन्न चाहिँ चिन्थ्यौ कि नै?
कुकुर जस्तो हो।
फर्स्ट म फर्स्टचोटि गएको जान चाहिँ फर्स्टचोटिमा मैले ल चिनेको के
चिन्यो।
मतलब
चिने निकालेँ, ल अब मन खुसी भयो के, ल पाइयो, ल खुसी ढोकसोक गरेँ।
एउटै
त्यहाँपछि त एउटा पाएँ, त्यो पछि 1 घन्टा खोज्छु, 2 घन्टा खोज्छु भेटिन्न।
भेटिँदैन भेटिन्न।
त्यसको पछि पछि हल्का
कसरी खोज्ने? मतलब जमिन मुनि यसरी हेर्दै जाने कि?
घुँडा टेक्दै टेक्दै यस्तो उकालो हुन्छ, भिर हुन्छ
घोडा टेकेर कोदालो लगेर
यस्तै टुप्पो मात्रै निक्ले हुन्छ क्या हल्का यति।
त्यहाँतिर, अब फुलहरू के के झारपात धेरै हुन्छन् क्या, ध्यान गरेर हेर्नुपर्छ।
फोटो देखाइएन।
मतलब घोडा टेक्ने छ फोटो,
फोटो त छैन
एउटा फर्किँदा घर आउँदा एक दुईवटा ल्याएनौ?
मतलब घोडो
एउटा त पायो नि त्यो।
एउटा त त्यही
त्यति
सब,
ढोक दियो नि फर्स्ट
त्यति एउटा मात्रै यो भएको।
एउटा होइन
पाउनुभयो।
पायो, पाउनु आउनु न।
10-12वटा भन्नाले पनि त्यही 15 त्यति त्यति पाएँ होला मैले, त्यति पाएको सब।
तर मतलब
अनि त्यो अब जानुभन्दा अगाडि त्यो ऊ काट्नुपर्छ क्या।
ठिक हो।
हेर हामीहरू खुल्यासदेखि खै यो यतापट्टि फुल देखाउ त।
कुन ठाउँ हो र यो? मसँग त्यो पहिलाको।
जाँदा किरा टिप्नु जाँदा।
यो माथि किरा टिप्नेवाला।
ए
यस्तो माथि हिँड्नुपर्छ, पुग्नुपर्छ लेकमा।
फुल।
चिसो लाग्यो भने छुट्टै यसरी बस्छन्।
टेन्ट।
सब बसोबास।
ठाउँ खै पछाडिको ठाउँ देखाउ न यसरी पछाडि छुट। ए दुःख गर्न पनि यस्तो राम्रो ठाउँमा गएर होइन।
त्यहाँ फेरि अब
यहाँ।
यस्तोहरू त्यहाँ गोठहरूमा
टेन्ट डह्रो हुन्छ नि, मेला लाग्यो जस्तो होइन, जसले भेटायो त्यसको
सब आफू।
पाउनेले फेरि दिनमा फेरि 100 करोड हानिदिन्छ।
भाग्य भन्छन् फेरि त्यसलाई होइन।
भाग्य होइन, अब खोजिरहेको हुन्छ, अब कोही मान्छे अगाडि नै चोर्न गइसकेका हुन्छन् के।
अँ, अगाडि
त्यहाँ त टाइम हुन्छ नि, खोल्ने हुन्छ।
अब हल्का राम्रो छ भने अब 1000सम्म पर्छ, अनि हल्का अब त्यस्तै ठिक ठिक छ भने 500सम्म 600-700 पर्छ।
खोल्ने।
अब डेट गएको भने चाहिँ अब खाने आफै
डेढ गएको पनि हुन्छन्,
हुन्छ।
किरा मरेको किराहरू हुन्छ।
सब चिन्नु पर्यो नि।
मऱ्यो भन्नाले नि अहिलेको किरा अब यो साल गएको टिपेन नि मान्छेले, त्यो अहिलेसम्म त्यही हुन्छ क्या,
काम नलाग्ने। अँ,
अरे छुट्याहरू।
अँ, अँ, त्यही हो, त्यही हो।
त्यही नै हुन्छ जस्तो लाग्छ, त्यही हो।
अनि दुःख लाग्यो कि नै? दुःखवाला के मतलब गाह्रो भयो के, गाह्रो भयो कि नै जाँदा?
कसरी लाग्यो अब आफू टिपिरहेको छु, यतादेखि पाइरहेछन्, हेर्दै हेर्दै ल
दुःख लाग्यो अलिअलि, मन चित्त बुझाउँदै हिँड्यो।
मैले किन पाएको छैन भन्दैन,
धेरैमा एक दिन पाएँ भने मैले त्यो 4-5वटा पाएको थिएँ,
अरूले त्यहाँ 50-60वटा
50-60वटा हान्छन्
कस्तो नमिठो भाग्य ल्याएछ त लागेन।
मान्छे। फेरि यस्तो हुन्छ के,
भने त पहिलो पटक तिम्रो यो सेकेन्ड पटक गयो भने त चिन्ने भइसकेका छौ।
म त नजाने भनेर आएको,
अब चेतेर
अरे चेतेर आओ
यस्तो कुरै छोडिदिन्छ। उकालो पनि 1-2 घन्टाको उकालो हुन्छ, सिधै
सिधै ठाडो।
अँ, जो गाडी गयो त्यसले फेरि पाइहाल्छ।
ठाडो।
अनि म गर्दैन भन्ने नि भएन त्यहाँसम्म पुगेपछि फेरि नि
त्यहाँसम्म पुगेपछि कहाँ त्यस्तो भनेर हुँदो रहेछ, पैसा सैसा खर्च भएको छ,
खर्च भएको छ। अनि जाने बेला चाहिँ, जाने बेला रासन पानी यिनीहरू सब ठेकदारले गराइदिएर लग्छन् रे,
त्यसको लागि पनि त जानु पर्यो। ठेकदारले भने आफूले गर्ने हो,
आफूले घोडासोडा खच्चड।
आफ्नै हो। नै पनि यस्तोहरू पनि हुन्छन् रे नि।
खच्चरमा गएर चाहिँ पैसा दिनुपर्छ।
नै पनि यस्तोहरू हुन्छन् रे नि, साउहरू हुने, यतादेखि खाने खर्च सर्च सब लगिदिने, उता गएपछि जसले जति भेट्यो त्यतिको मूल भाव गरेर उतै किनिदिनेहरू पनि हुन्छन् रे नि।
त्यो पनि हुन्छ। त्यहाँ उता पहिला उता रोल्पादेखि आएको थिएँ
त्यस्तो किन्न
किन्न भन्नाले टिप्न आएको थिएँ कि ठेकदारसँग।
त्यस्तो ठेकदारसँग त्यो फेरि फाइदा भएन नि कि फाइदा ठिकै हो।
खै
हाफ आफूले राख्छन् होला नि, हाफ आफूले।
किन्ने मान्छेलाई फाइदा हुन्छ।
फाइदै भएर चाहिँ आयो होला नि तिनीहरू।
तिनीहरूको बुझ्दाखेरि त्यो फाइदा हो, आफूले पैसा हाल्नु परेको छैन, गएको छ अनि खाने बस्नेको पैसा लागेन, अरूले हेरिदिरहेको छ, आफूले चाहिँ टिप्यो आफ्नो भाग्यमा यस्तो भयो। तिनीहरूको त तिम्रो जस्तै भयो भने जाने बेला खर्च भएको छ 15-20 हजारको खर्च भएको छ मानौँ, टिप्दाखेरि आएन भनेपछि घाटा तिमीलाई भयो।
आएन, घाटा भयो।
अब अर्कोले फेरि टन्न कमाएको छ, जाने बेला 20 हजारको खर्च लगेर गएको छ, 2 लाख 3 लाख कमाइदियो भनेपछि उसलाई त फाइदै भयो नि, 1,50,000 त ल्याएर आउन सक्यो
मान्छेहरू यतादेखि यस्तो हुन्छ कि अब मान्छे किरा टिप्दै हुन्छन्, त्यसकै अब हल्का पछि के यता किन्न आइदिन्छन् के पैसा ग्याट ग्याट बोकेर।
पुरै।
पैसा।
तर चाइनातिर बिक्छ अरे धेरै यो, त्यही सुन्थ्यो।
चाइनामा त्यस्तै केजीको कति कति लाख पो थियो,
यहाँ डोल्पाको मान्छेहरू यता एक महिना जान्छन्, किरा टिप्छन्, त्यहाँदेखि बसी बसी खान्छन्।
चाइनामा कति लाख थियो यार, नेपालीको त्यस्तो 15 लाख जस्तो लाग्यो मलाई एक केजीको के।
मान्छेले
1 केजीको चाइनामा,
15 लाख हो एक केजीको।
चाइनामा चाहिँ खै 24 लाख हो कि कति जस्तो थियो नेपालमा के।
यहाँ हो 15 लाख एक केजीको।
नेपालमै हो 15 लाख।
अनि ए साथी, एउटा किरालाई मात्र 1000 रुपियाँ पर्छ बुझ।
कहाँ त्यो सुकेपछि त अनि त्यो धेरै टिप्नुपर्छ के।
पुरै।
एउटा किराको 1000 हुन्छ भने चाहिँ एक केजीमा कति किरा अट्छन् त बुझ।
ए तर नि सही भने अब तिमीले यहाँ डोल्पाको मान्छे जान्छन्, एक महिना दुःख गरेपछि 12 महिना 11 महिना पुरै बिन्दास। चिसो कतिको हुन्छ? चिसो पानी त पर्दैन नि बर्खैमा गयो भने
पर्छ
पर्छ
पानी पर्छ
यो पर्छ यो।
भयो अन्त पहिरो
नै यहाँ नै त्यो ऊ टिप्न जाँदा क्या, टिप्न जाँदा पर्दैन,
किरा टिप्दा
कहिले कसो पर्छ।
त्यति बेला पऱ्यो नि अर्को हुन्छ होला।
परेको थियो हामीलाई त, भर्खर भर्खर गएको, त्यहाँ माथि अटो पाइन्थ्यो के।
दुःख मात्रै दिएछ नि,
त्यहाँ त्योभन्दा त बरु यतै बसौँ भन्ने सोच भयो। त्यहाँ फेरि
किन गएछु होला नि, एक महिना यत्तिकै बसेछु।
पानी परिरहेछ, पाल घोपिरहेछ, म अब ल भन्नु त्यस्तोसम्म भइदियो।
होइन अनुभव अब त भयो नि, हामीसँग त्यति छैन, हामीलाई थाहा छैन। उनले भन्दाखेरि त के के गरेको थियो सब दिमागमा चलिरहेको छ होला नि, त्यति बेला घोडाले टेकेर यस्तरी हेरेहरू हामीलाई त्यो थाहा छैन। दामी हो। अब फेरि नजाने,
नजाने भनेर
अब होइन, अब फेरि यो भयो नि, अब तिमीलाई अनुभव भयो, यस्तो यस्तो दुःख हुन्छ थाहा भयो, यस्तो यस्तो गर्नुपर्ने रहेछ, यस्तो हुने रहेछ, किरा थाहा भयो। नेक्स्ट टाइम गयो भने अलिकति पर्फेक्ट हुन्छ अहिलेभन्दा। अहिले 25 भइदियो भए अर्कोबाट 75 ठिक।
मभन्दा सानो बच्चाले त्यो टिपिदिन्छ के, डेन्जर टिपिदिन्छ।
यहाँको मान्छेहरू बच्चा सुद्धालाई लग्छन्,
माथिको भोडियाहरू हुन्छन् कि बबाल टिपिदिन्छन् भने।
बच्चा सुद्धालाई लगिदिन्छन् क्या।
मेरो अगाडि एउटा बच्चाले कति एउटै ठाउँमा तिनवटा पाएको, नजिक यता यता यता, म हेरेँ हेरेँ।
यता अनि म टिपिदिन्छु भन्नु मिल्दैन?
कहाँ मिल्छ त्यो? त्यसले त हेरेपछि त्यसकै भइसक्यो कि त्यो।
पाएको।
हेऱ्यो कि त्यसको कस्तो आँखा रहेछ, देख्दै देख्दैन भएको थियो होला नि पुरै। तर ठिकै छ, अनुभव चाहिँ मिठो भएछ।
के त त्यो किरा?
खायो कि नै फेरि?
के दुधसँग हालेर म नखाएको त खाएँ।
काँचो काँचो माथिको जरा खाइदिन्थेँ कहिले कसो।
टिप्दा साथ।
टिप्दा साथ।
होइन, त्यो ऊ त दुधमा राखेर त मैले पनि खान्छु, तर खावालाई टिपेर खाना मजा छुट्टै हुन्छ होला। त्यो दुधवाला
त्यो जिउँदो किरा पनि हुन्छ क्या।
के हो यो जाडो सिजनमा नि?
जिउँदै पनि हुन्छ क्या त्यो किरा। त्यो किरा जिउँदो पनि खान्छन्।
खान्छन्, कचाङ कचाङ।
सिधै हो।
अनि तागत दिन्छ भन्छ नि झन् त्यसैमा झन्।
तागत दिन्छ अरे त्यसले त।
सेतो हुन्छ फेरि।
सेतो हुन्छ फेरि।
जिउँदो जिउँदो देखाएको छौ तिमीले भने?
मैले
मैले पाएको, जिउँदो पाएको, फेरि फ्याँकिदिइसकेको थिएँ कि, त्यसको मूल्य हुँदैन कि त त्यो पुरै ऊ नहुनु पर्यो, केही पनि नभएको हुनु पर्यो त्यो किरा, त्यो बिक्री हुन्छ।
कस्तो जमिन मुनि पुरै गाड्या हुन्छ त्यो, अनि माथिपट्टि यस्तो एउटा टुप्पो मात्र देखिन्छ।
टुप्पो सानो, कुनै टुप्पो लामो हुन्छ, कुनै सानो हुन्छ।
अनि टुप्पोको भरमा त्यसको मुनि मुनि खन्ने।
यता एउटा टुप्पो छ भने साइडदेखि खन्ने हो क्या।
अनि लास्टमा एउटा निकाल्ने।
नजिकदेखि खनेपछि त भाँचियो, पाए के कामै भएन।
भाँचियो।
भात चाहिँ आफूले खानुपर्छ।
मान्छे लास्टै धेरै हुन्छन् रे नि, कति जति?
मान्छे त कति होला?
हजारभन्दा।
एउटा मात्र हुन्न क्या लेक।
तिन चारवटा।
यहाँ पुरै आफ्नो हुन्छ।
पुरै हुन्छ क्या आफ्नो आफ्नो।
सब डाँडामा पाउँछ कि त्यो किरा, मतलब जहाँ गएर खोज्छ।
डाँडा डाँडामा क्या।
यस्तोमा पाइन्छ।
हामी चाहिँ अब त्यो हामी चाहिँ अब 3 दिनको बाटो गयौँ के।
बाहिर बाहिर।
हिँड्न हिँड्दै?
हिँड्दै।
गाउँ गाउँको लेकमा पाइन्छ।
के दुनियाँ होला त त्यहाँ त नि?
सुत्यो। सुत्यो सुत्यो, फेरि बिहान 5 बजे उठ्यो, हिँड्यो, त्यस्तो थियो।
के दुनियाँ होला त त्यहाँ?
बिहानदेखि हिँडेपछि नन स्टप
रुखहरू थियो कि नै? ठुलो ठुलो रुखहरू त, ठुलो नै मतलब रुखहरू छन् थिए कि नै?
रुख त्यहाँ हुँदैन क्या त्यहाँ माथितिर।
पुरै गिट्टी र बालुवा मात्र?
के अरे, त्यो मुस्ताङतिर हुन्छ त, मुस्ताङमा रुख हुन्न होइन?
रुख हुन्न।
हो, त्यस्तै त्यस्तै हुन्छ क्या।
सानो यस्तै।
मतलब यहाँनिर यता यता डाँडामा देखिन्छ सानो सानो घाँस जस्तो, झार जस्तो मात्र।
त्यस्तो पनि हुँदैन क्या, छुट्टै हुन्छ त्यो, माटोको भिर जस्तो हुन्छ।
कुन सिजनमा?
हो, त्यो मतलब डेजर्ट जस्तो, मरुभूमि जस्तो, गिट्टी बालुवाहरू मिसिया जस्तो टाइपको।
कुन सिजनमा हो खासमा टिप्न जाने?
वैशाख जेठ।
जेठ असार।
जेठ असार हो।
त्यतिखेर मान्छे तलदेखि डेन्जर आउँछन्।
स्कुल त पुरै बिदा।
बिदा हुन्छ यता त।
रुकुमको मान्छेहरू तल तल।
बिदा हुन्छ, टिप्न जानलाई बिदा हो। यस्तो दामी ठाउँमा बसेको छ।
स्कुलमा कोही हुन्न।
पुसमा त बिदा हो।
ल हो।
अब 2 महिनाको बिदा दिन लाग्छ।
इक्जाम सक्यो, इक्जाम आएर सक्यो भने बिदा हो।
बिदा।
साढे
कति महिना पढाइ हुन्छ त नि यहाँ?
त्यस्तै यहाँ त अब चिसोले मारिहाल्छ नि।
8 महिना।
अब तलतिर गर्मी महिना हुन्छ नि त, गर्मीमा त अब वाइल गर्मी हुन्छ, त्यहाँतिर बिदा हुन्छ नि।
8-9 महिना। बिदा हुन्छ त।
हो, त्यस्तै उहाँको हाम्रो गर्मी बिदा, यहाँ जाडो बिदा। यहाँ फेरि तिमीहरूलाई गर्मी बिदा दिन्न।
यहाँ पनि गर्मी हुन्छ।
बर्खी बिदा दिन्छन् नि, बर्खी बिदा?
बर्खी दिन्न।
बर्खी दिन्नन्, उतातिर फेरि बर्खी बिदा दिन्छन्।
त्यही हो, त्यो बर्खी त असारमा त पर्छ।
दसैँ तिहारमा कति एक महिना बिदा दिन्छन् कि कस्तो?
एक महिना।
एक महिना।
बोर्डिङको हुन्न फेरि नि बच्चा। तिम्रो के बोर्डिङ पढ्थ्यौ कि सरकारी?
सरकारी।
सरकारी पढ्छौ नि। बच्चामा बोर्डिङ पढ्यो कि नै?
पढेँ।
बोर्डिङ पढ्दाखेरि उता कहाँ पढ्यौ बोर्डिङ?
बुटवल।
बुटवल भनेपछि तिम्रो एक महिना बिदा दियो, दिएन?
बिचमा दिन्छ।
होइन, बोर्डिङमा पढ्दाखेरि त जमानामा दसैँपछि स्कुलको एक महिना बिदा भएको छ।
होमवर्क फेरि त्यहीमा।
अनि हाम्रोतिर होमवर्क दिने रे, दसैँको 10 दिन बिदा भयो भने स्कुल अनि बोर्डिङ।
किन बोर्डिङ पऱ्यो होला?
अनि किन बोर्डिङ पढ्यो रहेछ तिमीले पढ्यौ? हो, त्यही भएर दुःख
अब यस्तो हुन्छ नि, अब सरकारीमा त अब सिधै एकदेखि हुन्छ।
अनि एकदेखि।
त्यहाँ त फेरि नर्सरी, एलकेजी,
एलकेजी,
मन्टेसरी।
युकेजी, बल्ल वान।
अझै सुरुमा मन्टेसरी।
मन्टेसरी त पहिला हुन्थेन, आजकल चलिरहेछ।
आजकल चल्यो।
प्ले ग्रुप के, बाल विकास, त्यो चाहिँ के हो?
गेम मात्रै खेल्ने के गए पनि।
बोर्डिङमा त्यस्तो हान्छन्।
बोर्डिङमा फेरि सोध्ने, यस्तो गराउँछन् किन, एउटा खुट्टा टेकाएर यस्तो लङ्गडो
हामीलाई त के हो, मुला
त्यो त कम हो अझै। म काठमाडौँ लामामा परेको म।
यो हल्का
लामामा।
त्यहाँ त त्यहाँको कुटाइ खाएर त।
त्यही भएर पढ्दैन भन्यो भने।
लामामा म परेको कस्तो
कसरी छुट्यो?
3-4 वर्ष जति पऱ्यो होला।
पिट्थ्यो पुरै नजाने।
हल्का खाना खाना खाएर हल्का पोखाउनु पर्छ, पिटिहाल्ने।
रुवाइदिया रहेछ नि तिमीलाई त नि।
मलाई त कबले कबले हानेर टाउको रगत निकाल्दै।
किन तिमीले फेरि जुठो फालिदिइरहन्थ्यौ? म त खाँदै फाल्थेँ क्या।
खाँदै फाल्दै होइन चाहिँ त्यो हल्का खाएपछि नखस्नु पर्यो।
खसिहाल्थ्यो। नखस्नु पर्यो। त्यो त अनि खाइसकेपछि टिप्छु सर भन्ने मिलिन्थेन। डिसिप्लिन, डिसिप्लिन, सही अनुशासन सिकायो।
बरु हान्छ, पछि टिप भन्छ क्या।
हान्न चाहिँ पर्यो।
सुरुमा।
खतरै रहेछ त नि।
होस्टेल बस्थ्यो।
होस्टेल बस्थ्यो।
ज्यानै खतरा यसको हानी हानै खाइ खाइ ज्यान खतरा।
यहाँ त अहिले स्कुलतिर त फिर्दैनन्।
35 लिटरको दुईटा जर्किन त यस्तै हो।
वाह,
ज्यान पनि छ, ज्यान पनि छ, उठाउने जस्तो छ ज्यान।
बलियो छन् सबभन्दा बलियो हुन्।
दुरैमा होइन, 100मा 50%लाई पन्जामा जित्दिनु।
ए यो भन्ने त
चाइना पनि खुल्छ अरे नि 15 दिन त।
खुल्छ।
त्यति बेला मान्छे घुम्न मात्रै जान्छन् चाइना।
बाइक साइक निकाल्न जान्छन् हल्का।
सामान लग्छन्, सामान ल्याउन।
बाइक यहाँ पनि ल्याउँछन् चाइनाको।
चाइना एक दुईजना ल्याउँथेन गरे, खै कसरी ल्यायो होला।
आजी बाटो अप्पर डोल्पामा त चल्छ त चाइनाको।
अप्पर डोल्पामा त बिन्दास चल्छ, त्यहाँदेखि यहाँ आउने बाटो छैन होला।
छैन।
त्यहाँतिर त पुरै बाइकमा पनि स्पिकर त्यही बाइकमै जोडिएको के
तिमी पनि गएको छौ अप्पर? अरे त्यहाँ एयरसिटीमा
गएको त्यो माथि गएको, तर अब नै भनौँ त्यो
अप्पर
धोसम्म आउँछ के, धो भन्ने ठाउँ छ एउटा, त्यहाँसम्म आउँछ बाइक।
चाइनिज बाइक ल्याउँथेँ के,
धोसम्म
चाइनिज बाइक ल्याउँथेँ, स्पिकर पनि त्यहीँ के, गाना सुन्दै सुन्दै।
त्यही बाइकमै। बास केही चाहिएको छैन तिनीहरूलाई, सस्तो पनि पर्छ अरे।
त्यो खास नै त्यो बाइक चाहिँ यस्तो के अरे अब हुन्छ नि ग्वाला जाँदाखेरि यस्तो बाख्राहरू चराउँदाखेरि त्यस्तोमा चाहिन्छ जस्तो कुरा गर्थे त्यहाँ माथितिर।
चाइनातिर त सस्तै पर्छ।
के हो अब,
ग्वाला पनि बाइक
अनि ग्वाला कस्तो लभली बाँच्दै होला माथिको, सोच त।
के हो अब त्यो, अब त्यो त थाहा।
टक्क गाई बाख्रा चराउन जाँदा नि बाइकमा गइरहेछ।
फेरि जस्तो पहाडमा पनि चढिदिन्छ त्यो बाइक त।
हो
फेरि त्यहाँ करस बाहिर नि होइन के, सस्तो फेरि त्यहाँ यहाँ लगभग यहाँ 4 लाख पर्छ नि, त्यहाँ 2 लाखमा आउने के,
सस्तो।
9 लाख पर्छ क्रस फायरलाई।
1 लाख भन्दा 200% ट्याग लाग्छ।
नै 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 मतलब यिनले भन्न खोजे इक्जाम्पल।
त्यहाँ भन्न खोजेको के मैले
तर कस्तो लभली बाँचे होला नि त, च्याङ्रा चराउन जाँदा पनि गीत सुन्दै मस्त नि बाइकमा।
बाइकमा त्यही भन्थेँ, भन्न त अब त्यही हो, त्यही होला।
होला होला, गर्नेले गरिहाल्छन्, गर्नेहरू पनि हुन्छन्।
देखेको छैनौँ हामीले।
देखे न होइन होला, मास चलाइदिउँ न कुरा त। माथि त्यस्तो बस्ती पनि छैन होला माथितिर त, चाइनातिरको मान्छे बस्छन् नि तिब्बतीयनहरू।
त्यहाँतिर कस्तो हुन्छ भने अब ढुङ्गाले बनेको घर मात्र क्या त्यहाँतिर, अब यस्तो रुखसुख हुन्न तिनीहरू, अब गाईहरूको गोबरले आगो बाल्छन् क्या, गाईहरूको गोबरले अनि त्यस्तै त्यस्तै आगो बाल्छन्।
ए अँ, त्यो त
रुखहरू पनि भएन। ठिक हो, माथितिर त स्कुलहरू होला नि त नि माथि।
त्यहाँतिर फेरि बाहिर देखाउँदाखेरि पुरै त्यो गएको के पुरै घरै भित्र गएको त पुरै चिटिक्क त्यस्तो के त्यहाँतिर।
बाहिर ध्याप ध्याप, भित्र सर्लक्क।
हो चाइना त अनि
चाइनाको सामान पनि त्यहाँ चाइनाको बिस्कुट पनि खाएको थिएँ मैले त, चाइनिज अक्षरले लेखेको के, मिठो
मैले नै खाएको।
चाइनाको
त सबै ठाउँ एउटै हो, अब
मिठो
त्यहाँनिर जे चाइनाको हो भन्ने भयो।
टेस्ट एउटै हो। चाइनाको त्यो पछाडि लेखिरहेको थियो क्या,
सानै छुट्टै।
मतलब उता चाइनादेखि सामान ल्याउनलाई पनि उता बन्द भएपछि ल्याउन मिल्दैन,
अह
मिल्दैन।
त्यहाँ बन्द थियो, अहिले खुलेर मान्छेहरू अनि त्यही भएर
कहिलेसम्म हुन्छ?
15-20 दिन, 20 दिन जति खुल्छ, त्यहाँदेखि बन्द हो।
किरा टिप्ने मान्छे टन्नै आएको थियो के, चाइना बेचेपछि अनि धेरै फाइदा आउँछ यहाँ भनेर।
त्यति बेला 15-20 दिनमा चाहिँ सब सामान हाल्न पर्यो आफूले।
वर्षभरिलाई। ओहो, माथि पैसा कहाँदेखि चल्छ होला?
आफ्नै खच्चर हुन्छ माथितिर पसल गर्नेको के, आफ्नै खच्चरमा सार्यो, फेरि यतातिर मान्छे माथिका छन् क्या
गाउँलेहरूले त्यहीमा जाने हो, गाउँको मान्छेहरू त्यही पसलमा जाने हो।
होइन, त्यस्तो भए त ऊ मान्छेले त्यो कपिस कमाएर बसिरहेछ नि, एकैपल्ट वर्षभरिलाई 10 लाख 20 लाखको सामान हालिदियो भने।
फेरि उतातिरको मान्छे 2 महिना त काठमाडौँ बस्न जान्छन्, चिसो भएर धेरै।
किन
यहाँ चाहिँ घर हुन्छ, काठमाडौँ घर,
दह्रो माडे फेरि पैसा यस्तो
पुरै माडे हो, काठमाडौँ बस्दिन जाने सिधै।
काठमाडौँ घर हुन्छ सबैको।
सिधै। अहिले माथितिर अब भोटिया बस्न सक्दैनन् भोटियाहरू, सिधै तल काठमाडौँ।
कपडा चाहिँ कालो
काठमाडौँ
तिनीहरूको छोराछोरीहरू सब काठमाडौँ पढ्ने।
टाँसेको, पैसा चाहिँ धोबी कपडाभित्र फेरि।
फेरि माडीहरू यस्तैको हुन्छन् नि, बौद्धतिर
तिनीहरू
प्राय
जान्छन्,
हेर्दाखेरि अब गरिब जस्तो देखिन्छन्, लुगा
बौद्धतिर।
मैले
पनि त्यस्तै लाउँछन्,
बौद्धतिर हुन्छन्।
थाहा पाएको प्रायहरू त
अब तिनीहरू त्यो एर्चो गुम्बाले नै धनी हुन् क्या।
होइन पुरै
घरै किनेर बसेका हुन्छन् रे, घर किनेर आफू चाहिँ
अँ
काठमाडौँ हुन्छ कि घर,
आफू
यता सिजनमा यता आएर बस्ने, बाँकी 1-2 महिना रमाइलो गर्नु चाहिँ काठमाडौँ जाने हो।
त्यही हो।
सोलुखुम्बुतिरको शेर्पाहरू पनि सेम त्यस्तै हो, दह्रो पैसा हुन्छ, आफू चाहिँ उतै बसेर आउँछन्, छोराछोरी बौद्धतिर लभली।
बौद्धतिर घर राख्दै हुन्छन् चट्ट आफ्नो।
अनि त्यसपछि हामी गएर भोटेहरू हेर्ने मात्र।
छोराछोरीहरू फेरि अब कुनै भोटे राम्रो केटी के सही हुने फेरि हुन त
भोटे केटीसँग नि बोले।
उतै माथिको कि के?
त्यही माथिको।
माथिकै। तिमीले त सब गरिरहेको रहेछौ क्या माथि।
माथिको तर एक महिना जति बस्यो होला भरिमा। अनि
केटीसँग केटी पनि एसटिमा आएको थियो कि कस्तो थिएन?
एड्सै टिप्न त्यो भोटी नै आएको हुन्।
केटी पनि भोटे राम्रो चाहिँ राम्रो बोल्थे। कुन भाषा बोल्छन्?
नेपाली धेरै बोल्छ अर्को।
नेपाली बोल्छन् तर हल्का प्रष्ट बोल्दिनन् क्या,
अर्को बोल्दैन।
तिम्रो नाम के हो भन्नेलाई नाना मिन्ते झम्पा भन्छन्।
ओहो, तिमी पनि बोल्छौ जस्तो छ यहाँ भोटेसँग त नि।
त्यो त्यो नि भन्छन्।
सिक्यो त्यही भोटेनीसँगै सिक्यो यो भाषा,
कहाँको भाषा रहेछ यो फेरि?
बास
यतैको भाषा हो कि त्यहीँ त्यो?
मगर भाषा।
नाना
ए मगर भाषा बोल्छ
नाना मिन्ते झम्पा।
नाना मिन्ते झाम्पा भने तिम्रो नाम के नि?
फेरि मगर भाषा पनि ठाउँ अनुसारको
अनि त्यो I love you भन्न सिक्यो कि नै फेरि? सिकेन, गाह्रो भएछ त्यो पनि मेन नेपालीहरूले सिक्ने कुरा त्यो हो।
तिमीलाई थाहा छ भन्ने।
अनि त्यहीमा फेरि
मलाई खै भुलिसकेँ मैले त, तर भन्न त भनेको थिएँ त्यहाँ, तर मैले भुलिसकेँ।
मैले
भने नि नेपालीहरूको फेरि पहिलो पनि
खुइमिन चिन भनेको नि फेरि तिम्रो नाम के हो, छुट्टै छुट्टै भाषा हुन्छ यिनीहरूको।
होइन, मगर भाषा
आफ्नो आफ्नो।
यो त्यो
पनि छुट्टै, ठाउँ अनुसार छुट्टा छुट्टै हुन्छ।
ठाउँ
भनेपछि यो टिबेटन भाषा हो क्या, भर्खर भनेको यो टिप्टेन भाषा
माथिको
खुइमिन चिना।
भोटेहरूको छुट्टै हुन्छ, तर यिनीहरूको टिप्टेन र ऊ भोटे भाषा मिल्छ क्या।
त्यस्तो छ। नै भने नेपालीहरूले त फेरि I love you सोधिहाल्छन् कि अर्को भाषामा, त्यही भएर सोधी होला तिमीले भने।
उसो तकसेराको मगरहरू र यताको मगरहरूको मिल्दैन।
नेपा साइरे भनेको खाना खायो।
तिमी पुरै सिकाएर रहेछौ त, मगर्ने गर्लफ्रेन्ड छ कि के हो यतैतिरको ने?
छैन,
त्यही सिक्दै बस्ने के सबै
सिङ्गल हुन्छ सबै।
गर्लफ्रेन्ड बनाएर के गर्छ,
बनाएर सही नि भाइ, सही छ नि, कामै छैन,
कामै छैन।
पैसा खर्च गर्दाखेरि
बोल्यो बस्यो मात्र नै होइन। पढ्ने उमेरमा त कहाँ गर्लफ्रेन्ड सर्लफ्रेन्ड बनाउनु ठिक होइन।
तर यही उमेर हो, हेर्छन् मान्छेहरूले, केटी हेर्छन्, तर
लत लगाइहाल्छ क्या फेरि।
मैले नि हेरेको भन न, होइन लास्टमा।
हेरेकै हो, हेरेकै हो,
हेरेको यो पाइएन।
पाइयो
ओए उहाँ जस्तै कि उस छ नि त जुफालमा धन भाइ, होइन
पाइयो भने अब
पाइयो तर
उहाँ दाइ जस्तै जुफालमा एउटा छ त, को त्यही शक्ति दाइले अस्ति बोलेको थियो नि त, सेम उहाँ दाइ जस्तै।
को को त्यो के अरे प्रकाश के अभिषेक हो कि के हो नाम भन्नुभएको थियो।
जुफालमा पसलहरू पनि सब एयरपोर्टै भए जस्तो पसल ससल सब होला नि।
यहाँभन्दा नराम्रो छ, एयरपोर्ट भएर हल्का चिन्नेको।
एकचोटि जुफाल गएको फर्स्टचोटि गएको थिएँ क्या अस्ति भर्खर, के रमाइलो थियो, बाटै भुल्दिरह्यो भने माथि जाने बाटो तलदेखि आइदिएर भने उकालो फेरि दुःख
जुफाल जाने मेला सेला पनि लाग्छ यता
लाग्छ।
अब माघतिर लाग्छ त्यो चैती भन्ने त्यो धान उत्रिन्छ कि देउता सेउता उत्रिन्छ, त्यही जान्छन्।
पुरै।
जान्छन्, यहाँ पनि हुन्छ।
बच्चादेखि बुढोसम्म देउता सेउता उत्रिन्छ अनि त्यतै जान्छन्।
यता नाच्ने, यतातिर त देउता दौड बद्रीनाथ केदारनाथ यहाँदेखि हिँड्दै यिनीहरू अर्कै रहेछन् कि के
कोही त उता जान्छन् केदारनाथ, बद्रीनाथ, केदारनाथ। हिँडेर।
चप्पल सप्पल नलाएर
हो, नलाएर यो
चप्पल नलाएर।
नलाएर
पुरै अचम्म अचम्म मात्र बस्दैछन् क्या नि यता त। केदारनाथ बिना उसमा हिँड्दै वर्षभरि लगाइदिन्छन् क्या नि।
चप्पल नलाएर।
सही त रहेछ, एक महिना दुःख गरे पैसा टन्न आउँछ, 11 महिना जे गर्दैन भएको छ, जे गर्दैन भएको छ।
कोही मान्छे त यताबाट केदारनाथतिर भारीसारी बोक्न पनि जान्छन् होला।
त्यो
दह्रो त्यो हुन्छन् फेरि, दह्रो जस पैसा त्योबाट पनि दह्रो थापिरहेको हुन्छन् क्या। सिजनमा जाँदो रहेछन्।
एकचोटि गएको 15-20 हजार आउने रहेछ एक खेप बोकेको मान्छे
एउटा मान्छेको
त्यो मान्छे अनुसार गराइदिन्छन्, 25 भनिदिन्छन् त्यो मान्छेको।
बोकेको।
मान्छे बोकेको
कहाँ टाढै हो फेरि, कति घन्टाको बाटो।
यहाँ घोडाको कति लिन्छन्? यहाँ एउटा घोडा लगेर माथि गयो मान्छे,
त्यस्तै फोक्सुन्डो गए जस्तो लग्छन् होला।
फोक्सुन्डो गए कति लिन्छन्
होइन,
त्यहाँ
त्यो उता फोक्सुन्डोकोलाई बोलाएको
12,000 गयो भन्थ्यो।
फोक्सुन्डो बोलायो भने तिनीहरू यतै छन्, तपाईँ जाने भए म कन्ट्याक्ट गरिदिनु होला।
जस्तो थियो क्या दुइटा।
कोही घोडामा? नै नै घोडामा त जान्नौँ हामी, जानु त के कति बुझौँ भनेर हिँडिदिने हो।
हिँडेरै
अनि त पैसा मात्रै खर्च,
होइन घोडामा किन हिँड्ने, हामी त हिँड्ने हो क्या, हिँड्दै हेर्दै जाने।
हिँड्दै मस्त भिडियो बनाउँदै।
जाने हो हजुरहरू फोक्सुन्डो?
हामी फोक्सुन्डो जाने हो कि पर्सि बिहानै, भोलि यतै छौँ हामी फेरि।
ए
अनि कहिले फर्किनुहुन्छ त गएर?
फोक्सुन्डो भोलि पर्सि गएर पर्सि साँझसम्म माथि पुग्यौँ भने एक दिन उता बसेर आउँछौँ, निका पर्सि पुग्यौँ भने एक दिन अर्को पछि आनन्दले हेर्दै जाऊँ के के हुन्छ कहाँ हुन्छ। अरू त ठिकै छ हामीहरूको, सन्चै छ।
अरू त सब ठिक छ एकदम
अरू के यहाँ रमाइलो गर्ने भनेपछि के गर्छन्? रमाइलो
रमाइलो।
रमाइलो के कस्तो कस्तो टाइपको रमाइलो यता?
दसैँ तिहारमा
एसीको टाइममा केटीहरू आउँछन् जिस्काउने बस्ने।
मतलब अरू अरू ठाउँदेखि आइदिन्छ यहाँ।
यहाँको 10को मान्छेहरू एसी दिन जुफाल जाने हो, जुफालको मान्छे यता, त्रिपुराकोटको यता।
त्यसो हो, अरू ठाउँको यतै आउँछन् हेर्ने।
दसैँ तिहारमा त कति ए
भने तिमीलाई चाहिँ रमाइलो भइरहेको छ अहिले, दसको उनको इक्जाम पनि चलिरहेको रहेछ।
होइन यो साल त थिएन, अब यो साल हुन्छ होला।
अहिले नै एसएलसीको के त्यो एसई दिन उतादेखि आउँछन्, सेन्टर यहाँ पर्छ, अनि यतै होटलतिर बस्छन्, को को कसकोमा बस्छन् केटीहरू। त्यसपछि बिहान एसईको इक्जाम सकेपछि गेट बाहिर टक्क जाने होला नि, चल्छ यता पनि।
ट्रकहरू क्या आउँथेन?
आउनु त आउँथ्यो, तर के अरे पुल बनेको थिएन।
तलतिर 10 रुपियाँ पर्नेलाई यहाँ सिधै 25 रुपियाँ पर्छ। अनि
तेल नि यस्तो हुने रहेछ बिचरा, पेट्रोल पम्पमा तेल ल्याइदिएर आउने गाडीले त छुट्टै भत्ता माग्ने रहेछ, 6000 जति दिनुलाई बल्ल आउँछु भनेर रहेछन्।
चार्ज।
कुनै कुनैको आफ्नै गाडीमा ल्याउँछन्, फेरि फाइदा खान्छन्।
आफ्नो गाडी हुनेलाई फाइदा हुन्छ।
आफ्नो गाडी हुनेलाई फेरि फाइदा छ त्यहाँ। हो तिनीहरू फेरि ठुला व्यापारीहरू होलान्, उनीहरूले यहाँ खाछन् सब, पेट्रोल आफ्नै गाडीमा हालिदिएका छन्, ल्याइदिएका छन्, 7000 बचाएछन्, यहाँ ल्याएर फेरि उति फाइदा खाइरहेछन् नि। कमाउने त हो, जसरी भए पनि कमाइरहेछन्।
यो अरूको गाडीमा ल्याएपछि भाडा तिर्नुपर्छ, त्यो आफ्नो गाडीमा त।
बाबा जति ल्याइदिने भएको छ आफ्नो गाडीमा, अनि यतापट्टि फाइदा खाइरहेछ आफूले होइन,
आफ्नो गाडी भएपछि अर्काको सामान ल्याएर आफूले पैसा खान पनि मिल्यो।
सब चलिरहेको छ। तिनीहरू होला नि यताको माडी फेरि।
तर भन्नुपर्दा सबै ठाउँतिर व्यापार एउटै हो क्या, किनकि यता अब हल्का बढी कमाइ हुन्छ भन्छन् मान्छेहरूले, खर्च पनि त्यति नै हुन्छ नि।
अनि खर्च पनि त्यति भएको छैन त्यहाँ, खर्च पनि त्यति भएको छ।
तलदेखि अब सामान ल्याउँदै तिर्दै आफ्नै गाडी हुनु पर्यो,
होइन, आफ्नै गाडी भयो भने खर्च फेरि भाडा तिर्नु पर्यो।
भाडा तिर्नु पर्यो।
तर होइन, आफ्नो गाडी छ, आफ्नो पसल छ भनेपछि त्यसलाई घाटा भएन, त्यसलाई मात्र फाइदा भइरहेछ त्यहाँ, अरू सब घाटामा चल्दैछन्। जस्तै अब तिमीहरू बाहिरदेखि आयो, यहाँदेखि यो त भाडा तिर्नु पर्यो, ल्याए सामानको अरू छुट्टै भाडा, यस्तोमा फाइदा छैन। त्यस्तो घर यहीँ यो लोकल हो अनि यहीँ आफ्नो गाडी छ भनेपछि त्यसलाई दर फाइदा हो, आफ्नो सामान ल्याएको छ, आफ्नै घरमा राखेको छ, आफै बेचिदिएको छ। राम्रो। के छ तिमीहरूको फेरि फ्युचर प्लान, भविष्य के गर्ने? मतलब विदेश जाने, विदेश विदेश जानुपर्छ अब वाला सोच हुन्छ कि नै? सबै विदेश गइरहेछन् वाला हुन्छ कि नै?
पढ्दैछन् कहाँ विदेश?
नै पछि त सबै ल आजकल त 7 कक्षामा पढ्ने केटाहरू त पछि विदेश जाने भनेर बस्छ नि।
गइसक्यो केटाहरूले।
सबको फोन आयो, निस्किनुपर्छ नि अब त धेरै रात पऱ्यो। हामी फेरि हामी पो बोलिराख्यौँ भने हामी जाऊँ, यता हान्छौँ कि तल?
फोटो सोटो हानिदिउँ जाम अनि।
तलै हानौँ ल फोटो। तलैबाट जाने भने सबै कि
दुई चारवटा कुराहरू गर, के कस्तो लाग्यो तिमीहरूलाई?
ठिकै लाग्यो दाइ आएर।
खुसी लाग्यो तपाईँसित।
के सोचेको थियो पहिला? मतलब
धेरै धेरै अहिलेसम्म भिडियोमा देखेको थिएँ, अहिले रियलमा देखिन पाइयो जे होस्।
भेट्न कहिले पाइएला भेट्ने, कहिले भेटेला सोचिरहेको थियौँ, भेट्यो आज।
म डोल्पा आउनु लाग्यो थाहा थियो कि नै?
खै
मैले टिकटकमा राखेको थिएँ, थाहा भएन नि।
टिकटकमा आउनु थिएन,
त्यो त थाहा पाएन,
अनि इन्स्टाग्राम चलाउँछौ कि नै?
इन्स्टाग्राम
मैले त डिलिट गरिदिइसकेको थिएँ।
भर्खर
गरिदियो
चलाउँछ
अस्तिदेखि चलाउन लाग्यो।
बास। त्यसो भने तिमीहरूलाई म बोडकास्टमा जोइन भएपछि त्यहाँनिर थाहा भइरहेको थियो।
मैले त इन्स्टाग्राममा स्टोरी देखेँ त।
ठिकै छ, अब त भेटिगयौँ त, अब त फेरि याद भइरहेको छ।
त्यही त।
अब अर्को पटक आयो भने म यहीँ खोज्छु, अर्को पटक यहाँ आएपछि यता आयो भने तिमीहरूलाई खोज्छु म, भाइहरू थियो पहिला भन्ने हुन्छ, रमाइलो भइहाल्छ। भिडियो के लाग्यो भिडियोमा हेर्दाखेरि र मलाई अहिले यहाँ यसरी कुरा गर्दाखेरि के फरक पाइयो? भिडियो हेर्दा कस्तो लाग्थ्यो, कस्तोहरू छ होला?
भिडियोमा खतरा खतरा युनिक युनिक हान्नुहुन्थ्यो, अहिले चाहिँ
ला
खुसी लाग्छ
रमाइलो भइरह।
रमाइलो भइरह्यो।
खुसी लाग्यो कि नै?
त्यो कुरा सुरा गर्न पाइयो,
ए सबैसँग कोही हल्का हुन्छ नि त
खुसी त कति हो कति, 100मा 200 खुसी लाग्यो।
पुरै
नबोल्ने हजुर त।
100मा 200 खुसी लाग्यो।
कोही कोही नबोल्ने हुन्छन्, बोलाइ नि
त्यही त।
त्यस्तो नि हुन्छ नि, झन् सम्झिन्छौ कि नै?
हुन्छ।
अब फेरि भेटेका थियौँ भनेर अब फेरि अर्कोपटक सम्झिनु पर्यो।
कति हो कति।
यो भिडियो चाहिँ म राख्छु कहिले म गएपछि कमेन्ट चाहिँ गरेँ म भनेर नामसँग सबले म नभने कमेन्ट चाहिँ युट्युबमा टक्क कमेन्ट गर्नु पर्यो सबले।
फलो ब्याक दिनु होला फेरि टिकटकहरूमा फलो ब्याक।
गएर त्यो के गरेँ भनेपछि नाम मात्र है, मेरो टिकटक आइडीमा पनि कमेन्टमा नाम भने सबले नाम मतलब नाम डोल्पा भने नि भयो। अनि त्यसपछि युट्युबमा पनि कमेन्ट गरेँ है एकचोटि, मलाई थाहा हुनु पऱ्यो नि कोहरू हुन् भनेर, यतै किन त परेन, त्यो चाहिँ गर्नु पऱ्यो डोल्पादेखि, त्यति चाहिँ भन्नु पऱ्यो। मलाई पनि खुसी लाग्छ क्या अब बसिराख्ने। अब यो यसै रुममा दुई भाइ मात्र बस्ने हुन्थ्यो, अनि दुई भाइ मात्र बसेर जहिले बसिरहेको, सँगै दुई भाइ मात्र आइरहेको छौँ रुममा पनि त्यो फोन चलाएर दुई भाइ मात्र बस्नुभन्दा आश तिमीहरूसँग कुराकानी भयो, अनि एकछिन जाम बसौँ गफ गरौँ, दुई चारवटा नयाँ कुरा मलाई थाहा
गइदिउँ टक्क लाएर
भोलि आम्ला, भोलि बस्नुहुन्छ त यहीँ,
हुन्छ, अनि भोलि यतै हुन्छ,
भोलि फेरि आएको तापौँला।
भोलि फेरि आएको तापौँला। त्यसो त पर्सिदेखि पाइन्न, पर्सिदेखि त फेरि कहिले हो कहिले हुँदै कहिले हुँदैन हुन पनि सक्छ, जिन्दगीमा एकपटक पो हो कि सम्झिनु त पर्यो। त्यही भएर गफगाफ गऱ्यो बस्यो, फेरि भेट होला नहोला फिक्स त दिनु पाएन, एकपटक भेटेको बेला चाहिँ यादगार बनाउनु पर्यो क्या भनेर।
त्यही त फेरि भेट नहुन सक्छ।
ठिकै छ त, पढ्न चाहिँ पढ्नु, पढ्नु चाहिँ छोड्नु भएन फेरि
म पनि युट्युबर बन्ने बिस्तारै ब्लगर।
गर्ने हो त्यस्तो
स्वर पनि छुट्टै छुट्टै निकालिदिन्छन् फेरि।
हो। सुनिदिउँ न त, सुनिदिउँ अब त इन्डिङ हुँदैछ।
मोबाइलबाट सुनाइदेऊ, लाज लाग्यो मोबाइलबाट सुनाइदेऊ न।
निकाल्दैन कुरा त।
लाज लाग्ने भए मोबाइलदेखि सुनाइदियो फेरि।
मोबाइलमा सब भिडियो डिलिट।
हामीले कहाँ रियल सिट सुन्ने
अनि त्यसो भने रियल सुन्छौँ हामी। यो भिडियो हेर्नेहरूले त तिमीले यो गर्न सक्ने रहेछौ थाहा पाइहाल्छन् नि। त्यस्तै गर्दै बढ्ने हो कि, लजाइयो भने त फेरि युट्युबर बन्न सक्दैन, सिधै सक्दैन।
त्यो त्यति मजाको लागि हो क्या।
अनि त्यो मजाकै त गर्ने हो, त्यस्तो हो छाडिदिउँ त्यस्तो भए।
रफ रफ वर्डमा फेरि
त्यस्तो सुन्नु
त्यस्तो भए चाहिँ सुन्ने होइन, त्यसो भए ठिकै छ।
त्यही त।
ऱ्याप गर अझ
ऱ्याप पनि हान्छौ?
ऱ्याप हान्दैन ऱ्याप त्यति।
उयो यसले बिग बक्स हान्छ,
अरे हो त्यसो भने बिटबक्स सुनिदिउँ
बिचमा गरे।
हान्दैन, हान्नै पर्यो।
हानिदियो।
उनले बिग बस हान, उनले त्यसमा ऱ्याप हानिदियो।
पर्सि अनि यस्तो पर्सिदेखि फेरि बिटबक्स हान्छौँ, हामीले सुन्दैनौँ, के अर्थ होला, सुनाउँ न हामी पनि।
धेरै आउँदैन, हल्का मात्रै हो।
होइन थोरै 2 मिनट एक मिनट पनि परेन, 30 सेकेन्ड
गाना गाउँदै टक्क लाएर हान्दै, हामीलाई त अब आउँदैन,
हान न। अनि आउनेले त हान्नु पऱ्यो नि।
टक्क लाएर पानीको साउन्ड हुन्छ नि त्यो पनि हानिदिन्छ।
हो हान, के हो जाने छ हान,
पानीको साउन्ड हानिदिन्छ।
अनि सबै हान। अरे यो त साँच्ची हो त, खै सुन है, बास, अरू एउटा दुइटा।
अब के हानौँ त?
बिग बक्स नै हान न मजाले।
बिहान पनि चुरोट, बेलुका पनि चुरोट।
चिनो
अब यति अब।
हान्न हान्न नलजा।
मजाले।
मजाले चार्जरले।
हान्न हल्का रमाइलो।
ऱ्याप हान्न हान्छु मैले भिडियो।
ऱ्याप मलाई अब आउँदैन नत्र म हानिहाल्थेँ।
उनले तिमीले हान्यौ न, उनले हान्छन् जस्तो छ।
ओए त्यही चुरोटवाला ऱ्याप हान्ने, चुरोटवाला ऱ्याप हानेपछि हान्छौ?
अँ अँ
ऊ भाइले हान्छ, मैले हान्नु जान्दिनँ, मैले त्यो ऱ्याप
पूजनले हान्छन्। जान्दैन तिमीले जानेछौ कि नै? बिहान पनि चुरोट भन्ने भिटेनको नै अलिकति धेरै भन्न, बिहान पनि
आउँदैन मलाई त।
हल्का हल्का एक मिनट पनि होइन।
चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोट नै चुरोटवाला होइन जान्दैनौ कहिले?
अँ
तँलाई पनि दिउला नगर धेरै चिन्ता।
ए हान्न त हान्छु अब जे भयो।
बिचमा
अनि हो हानिदिउ के, केही हुन्न, हान्ने हो,
हान्ने न बाबा, ल
हानिदिउ ल,
हान्थेँ कहाँ
हान के
हान के होइन ल ल नलजाइ के, यतापट्टि केही नसोच, हानिदिउ, एक्लै बस्दा कहाँ जस्तो। ल ल
आउँदैन कि मलाई गाना।
अनि केही हुन्न, जान्नै भिटेन भए पो सेम हान्नु पर्यो, आफै लेख्या भन्ने हो।
के
अब अरू अरूले त कपी गर्दा त केही पनि हुन्न, तिमीले अलिअलि गाइदिए जस्तो मात्र गर्ने हो।
उनले कम्पनी मात्रै दियो के उसलाई।
बिहान पनि चुरोट, बेलुका पनि चुरोट, चुरोट नै चुरोट, तँलाई पनि दिउँला नगर धेरै चिन्ता, ला 10 रुपियाँ प्याले ल्याएर
बेलुका पनि चुरोट, चुरोट नै चुरोट, तँलाई पनि लिएर आएर तिनवटा
हुन्छ नि।
अब भयो अब।
उठ्ने बेला पनि चाहिने, पनि चाहिने,
बिहा खाने बेला पनि चाहिने, झन् साथीभाइ भेट्दाखेरि फोकटमा पाइने, फोकटमा पाएको चुरोट मजाले खाइने, खुसु खुसु धुवा हुन्छ।
पाइने, फोकटको धुवाँ
अब हल्का आउँदैन क्या।
तँलाई पनि दिउला नगर धेरै चिन्ता, ल 10 रुपियाँ लिएर आएछ।
हल्का आउँदैन या उदिन पऱ्यो कि ऱ्यापमा।
ल जाउँ अब।
यो चाहिँ लभली भयो। ल केटाहरूलाई माया छ। फेरि हामी चाहिँ अब तलतिर झर्छौँ, फोटो भिडियो हान्छौँ, ठिकै छ। खुसी लाग्यो मलाई पनि फेरि है सबजना। अमृत तिम्रो नाम? तिम्रो नाम सुमन राणा, तिम्रो नाम
सुमन। हजुरको नाम के
परवेश दर्जी।
परवेश दर्जी,
हो?
मेरो पूजन
उहाँको चाहिँ सन्देश।
मेरो सन्देश।
सन्देश।
बास ठिक छ केटाहरू चाहिँ।
यिनीहरू फोटो खिच्न जान्छन्, फोटो क्यामेरा लिएर आएको थिएँ।
हजुर बास हो त्यत्रो फेरि
क्यामेरा यो धेरै होइन, सिङ्गल लेन्सको हो,
ओके ठिकै छ जाम।
ठिकै हुन्छ। नाइटमा फ्ल्यासमा लिएर हल्का
बवाल हानौँ न त, हामी गर्नु पर्यो। केटाहरूले चाहिँ ठिक छ। दुनैतिर हाम्रो यस्तो चल्दैछ नि, हामी डोल्पा आए बेला के गर्यौँ त दुनैमा भनेपछि यो गर्दैछौँ, खुसी हुँदैछौँ हामी दुई चारवटा कुरा। अनि बुझेनौँ त यार्सा टिप्न जाँदाखेरि के के हुने रहेछ नि,
माथि चाहिँ मान्छेहरू धेरै उ भयो क्या, मान्छेहरू अब मऱ्यो क्या, लेक लाएर, कोही अब बिमारी भएर, कोही कोही यता दुनाइ पुगिसकेपछि मऱ्यो, आउँदा आउँदै यतै आउँदा आउँदै क्या।
लेक लाएर कोही मरे, मतलब आउँदा आउँदै त्यस्तै त्यस्तै छ।
ल्याउँदा
हो नयाँ कुराहरू थाहा पायौँ, यसै त हो जिन्दगी। हामी भोलि भेट्छौँ कि नै फेरि?
भेट्ने।
भोलि साँझ साँझतिर, भोलि बिहान हामी यतै छौँ, बोलाउनु नि भोलितिर।
यतै।
अरे तिम्रो यता साइडमा हो?
यसको यता साइडमा छ।
बास त्यस्तो भए त
ठ्याक्कै हामी माथिदेखि आइरहेको थियौँ, हतार हतारमा आइरहेको थियौँ कि यसले भनेर हामी आएको।
यसले भनेर अनि हामी यहाँ बसेको अनि यता।
अरे त्यस्तो हो भनेपछि त हामी यिनको यतै रहेछ अनि भोलि पनि भेटिहाल्छौँ। भोलि पर्सिदेखि, पर्सि त हामी बिहानै जाने हो। यसलाई चाहिँ ठिक छ, हामी कहाँनिर हान्छौँ फोटो? यतै हो। ल हानौँ बाबालाई केटा, एकछिन हाम्रो फोटो सेसन चल्छ, केटाहरूलाई याद हुन्छ फोटो पनि, उनीहरूले नि राख्नलाई चाहियो नि याद त। अच्छा लु यो यहाँनिर लगो ल, केही हुन्न होला नि त साधनहरू त। हाफ खिच्छ कि फुल खिच्छ? मजाले खिच्छ। यो एकैछिन है, यो फेरि जाडो हुन्छ, हामीलाई तातो लगाउनलाई अर्कै दिएको लाग्यो।
ठिक छ,
ठिक छैन?
दुनैतिर लभली।
सटडाउन
चार्जै सकिसक्यो। ल
अब दाइको आइफोनबाट खिच्ने।
अब खिचिँदै, अब खिचिँदै खिचिँदै के
खिचिन्छ होला एकछिन ट्राई। खिचिन्छ, सटडाउन भइसक्यो, चार्जै थिएन के।
खिच्दैन सेरिफ छ कि सेरिफ छ नि, मेरो देखिन्छ। हस् केटा, बाई बाई, हामी हाम्रो देखिन्छ।
ल
स्टार्ट गरे भने स्टार्ट भएन छ क्या भाइहरूको। ब्याङ्क डोल्पामा त सब पुगे जस्तो भएको छ कि, पुरै पुरै पोजिटिभ मात्र चलिरहेको छ। यो पनि यस्तो पनि हुन्छ टाइपको भइरहेछ। जे खानासाना भइगयो अरे, हामी खाना खान्छौँ, त्यसपछि एडिट गर्छौँ। आजको सोधकास्टको एपिसोड 2 यहीँ खतम हुन्छ। भोलिदेखि चाहिँ फेरि भोलि अर्को एउटा हुन्छ सोधकास्ट चाहिँ हाम्रो अब अघि लग्नुपर्ने हुन्छ, पर्छ कि नै भइरहेछ नि।
आइहाल्छ सरी।
जिउ थाक्यो क्या आज रेस्ट।
के
भोलि दिउँसोलाई चाहिँ हाम्रो जे होस् होइन, भोलि हामी एक दिन बस्नु पनि राम्रो भइरहेछ क्या।
मतलब भाइहरू आउँछन् ठिक छ, तर हामी यहाँ बस्न हामीलाई नै राम्रो छ। स्टोरेज क्लियर हुन्छ, एक दिन खाली टाइम भयो एडिट हुन्छ, भोलि के के हेर्छौँ भोलि हुन्छ। अहिले कस्तो लाग्यो, के कस्तो लाग्यो सोधकास्ट, बोर हुनु भएन हजुरहरूलाई। अब राम्रो लागिराख्यो यो यताउता भनेपछि चाहिँ निड मोर, अरू अरू चाहियो भनेपछि अरू अरू आइरहेको छ। के कस्तो लाग्यो कमेन्ट गर्नु होला। नराम्रो लाग्यो भने नराम्रो भन्न पाउनुभयो। मेरो आइडी भनेर म मेरो भिडियो राख्न पाएपछि कमेन्ट खाली छ, मस्त गरिदिनु पाउनुभयो। नराम्रै लाग्यो भने म नराम्रो मान्दिनँ। बाई बाई, इन्जोय। भाइहरूलाई माया छ, खुसी लागिहाल्छ कि अलिअलि कहिले। ल भाइ, thanks for, धेरै बोलेन आजको लागि। के कस्तो भयो thanks for watching भन्दै गर्नु, बाँकी भोलिको भोलि आउँछ। बाई। अनि के कस्तो सुधार्नु पर्ने छ, के गर्दा ठिक, अब के क्वेसन गर्न ठिक, यताउता पनि कमेन्टमा गरिदिनु। लाग्यो मनमा जे लाग्यो भन्न पाउनुभयो।